भर्खरै मात्र थ्री स्टार हाइड्रो पावर लिमिटेडले सर्वसाधारणको लागि आइपिओ निष्कासन गरेको छ। त्यसै क्रममा अप्पर लोरे खोला हाइड्रो पावर कम्पनी लिमिटेडले प्रथम चरणमा आजबाट आइपिओ बिक्री खुल्ला गर्न लागेको छ। यस कम्पनीको आइपिओ एनालाइसिस भिडियो लिएर उपस्थित भएको छु। यस कम्पनीको आइपिओमा हामीले कति किता आवेदन दिने, यस कम्पनीको इपिएस कति छ, प्रति सेयर नेटवर्थ कति छ, भर्ने कि नभर्ने, यस कम्पनीको आइपिओ कतिजना भाग्यमानीले हात पार्नेछन्, यस कम्पनीको आइपिओ हामीलाई हात पर्यो भने दोस्रो बजारमा बिक्री गरिराख्ने कि होल्ड गर्ने, यस कम्पनीको आइपिओ हामीलाई हात पर्यो भने दोस्रो बजारमा बिक्री गरेर कति कमाउन सकिन्छ, दोस्रो बजारमा यस कम्पनीको आइपिओ ओपनिङ रेन्ज तथा पहिलो कारोबार कति हुनेछ आदि लगायत सम्पूर्ण यस भिडियो मार्फत हजुरहरूले थाहा पाउनुहुनेछ। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोस्, सब्सक्राइब गर्नु भएको छैन भने सेयर मार्केट युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिरहनुहोला। सेयर मार्केट युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको भिडियो एकदम महत्त्वपूर्ण छ। हजुरहरूले भिडियोलाई स्किप नगरी अन्तसम्म हेरी साथ दिनुहोला। कम्पनीको आफ्नो जारी पुँजी 50 करोड 98 लाख 4 हजारको 49% अर्थात् 24,98,040 किता साधारण सेयरमध्ये जारी पुँजीको 10% अर्थात् 5 करोड 9 लाख 80 हजार 400 रकम बराबरको 100 अङ्कित दरका 5,09,804 किताको 50% अर्थात् 2,54,902 किता साधारण सेयर आयोजना अति प्रभावित क्षेत्र नौमुले गाउँपालिका वार्ड नम्बर 3 का वासीहरूको लागि 50% अर्थात् 2,54,902 किता साधारण सेयर आयोजना अति प्रभावित क्षेत्र नौमुले गाउँपालिका वार्ड नम्बर 3 बाहेकका सम्पूर्ण दैलेख जिल्लावासीहरूको लागि जारी पुँजी 39% अर्थात् 19,88,236 किता साधारण सेयरको 10% अर्थात् रु 1 करोड 98 लाख 82 हजार 400 रकम बराबरको अङ्कित मूल्य 100 का दरका 1,98,824 किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट स्वीकृति प्राप्त गरी विदेशमा रोजगारी गरिरहेका नेपालीहरूको लागि निष्कासन गर्न लागेको हो। कम्पनीको आइपिओमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले न्यूनतम 10 कितादेखि अधिकतम 25,000 किताको लागि आवेदन दिन सकिनेछ। यस कम्पनीको र आइपिओको भिडियो यस च्यानलबाट यसअघि नै प्रसारण गरिसकेको छ। सो हेर्न यस भिडियोको माथि I button आएको छ, सोमा क्लिक गरी हेर्न सक्नुहुनेछ। दुवैतर्फका लगानीकर्ताको लागि आज 7 गतेबाट असार 21 गतेसम्म यस कम्पनीको आइपिओमा आवेदन गर्न सक्नुहुनेछ। आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको पूर्ण आवेदन नपरे साउन 5 गतेसम्म यस कम्पनीको आइपिओ लम्बिनेछ। यस कम्पनीको आइपिओमा हामीले अङ्कित मूल्य 100मै आवेदन गर्न पाइनेछ। यस कम्पनीमा लगानी गर्नुभन्दा पहिले हामीले यस कम्पनीको इपिएस कति छ, प्रति सेयर नेटवर्थ कति छ सो थाहा पाऊँ। यस कम्पनीको इपिएस गत आर्थिक वर्ष 78-79मा -59 पैसा रहेको थियो। 79-80मा इपिएसलाई बढाएर घाटालाई कम गर्दै लाने, 23 पैसा बनाउने भनेर प्रक्षेपित लक्ष्य रहेको छ। त्यसै गरी 80-81मा इपिएस बढाउने 4 रुपियाँ 10 पैसा, आर्थिक वर्ष 81-82मा 5 रुपियाँ 77 पैसा हुनेछ भनेर प्रक्षेपित लक्ष्य राखेको छ। यस कम्पनीको प्रति सेयर नेटवर्थ गत आर्थिक वर्ष 78-79मा 97.87 पछि क्रमशः यस कम्पनीको प्रति सेयर नेटवर्थ बढाउँदै लाने, आर्थिक वर्ष 79-80मा 98.85, आर्थिक वर्ष 80-81मा 103.34, आर्थिक वर्ष 81-82मा 109.11 हुने भनेर कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। हजुरहरूले कम्पनी घाटामा भए पनि यस कम्पनीको आइपिओमा आवेदन गर्नुपर्ने हुन्छ। हजुरहरूले यस कम्पनीको आइपिओमा नभर्नुभन्दा भर्नु नै ठिक हुन्छ। हजुरहरूले हात पार्नुभयो भने दोस्रो बजारमा बिक्री गरेर सट्टामै बढी मूल्य पाउन साथ दोस्रो बजारमा बिक्री गरेर कम्पनीबाट बाहिर निस्किनु नै हजुरहरूलाई उपयुक्त देखिन्छ। हजुरहरूले यस कम्पनीको आइपिओ हात पार्नुभयो भने यस कम्पनीको दोस्रो बजारमा पहिलो कारोबार न्यूनतम 97 रुपियाँ 87 पैसादेखि यसको 3 गुणा 299.61 पैसा यो भित्र रहे पहिलो कारोबार गर्न सक्नेछ। कम्पनी घाटामा भए पनि यस कम्पनीको आइपिओमा हामीले आवेदन गर्नुपर्ने नै हुन्छ। हजुरहरूले यस कम्पनीको आइपिओमा आवेदन नगर्नुभन्दा गर्नु नै उपयुक्त हुन्छ। हजुरहरूले यस कम्पनीको आइपिओ हात पार्नुभयो भने दोस्रो बजारमा सट्टमै बिक्री गरेर बढी मूल्य पाउन साथ दोस्रो बजारमा बिक्री गरेर नै कम्पनीबाट बाहिर निस्किनु नै राम्रो हुन्छ। पछिसम्मको लागि यो कम्पनी त्यति राम्रो त देखिन्न। यस कम्पनीको आइपिओ स्थानीय बासिन्दाहरूतर्फ 50,980 जना भाग्यमानीले 10-10 किता हात पार्नेछन् भने वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले तर्फ 19,880 जना भाग्यमानीले 10-10 किता हात पार्नेछन् भने बाँकी दुईजनाले 11-11 किता हात पार्नेछन्।
यस कम्पनीको आइपिओ हजुरहरूले हात पार्नुभयो भने दोस्रो बजारमा बिक्री गरेर 5000 सम्म कमाउन सक्नुहुनेछ। हजुरहरूले यस भिडियोको आधारमा कम्पनीमा लगानी नगर्नुहोला। हजुरहरूलाई शिक्षा दिने उद्देश्यले मात्र यो भिडियो तयार पारेको हो। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, आफ्नो विचार कमेन्ट मार्फत पोख्नुहोला। हजुरहरू च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु, सब्सक्राइब गर्नु भएको छैन भने पनि सब्सक्राइब गरी च्यानलसँग जोडिरहनुहोला। यस्तै यस्तै सेयर मार्केट आइपिओ सम्बन्धी भिडियो लिएर फेरि उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त धन्यवाद। हजुरको दिन शुभ रहोस्।